This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नेपाली चलचित्र क्षेत्रको ताजा र तथ्यपरक जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। धेरैले रजतपट अङ्कल पनि भन्ने गर्नुहुन्छ, हुन त उमेर पनि त भयो नि, अब होइन त, जे होस्। अन्ततः मन्त्री परिषदले सिनेमा हल खोल्न लाल मोहर लगाइदिएको छ, तर कम माथापच्ची भएन हल खोल्न। सारा सङ्घ संस्थाहरू लागे, विकास बोर्ड लाग्यो, तर सरकार टसको मस भएन। अन्ततः चलचित्रकर्मीहरू आफैले सरकारको निर्णयको अवज्ञा गर्दै हल खोले पुस 10 गतेदेखि, र पनि सरकार हल्लिएन। तर जब माघ 1 गतेदेखि शिव श्रेष्ठ एन्ड कम्पनीको चलचित्र एउटा यस्तो प्रेम कहानी लाग्ने घोषणा भयो, त्यसपछि भने शिव श्रेष्ठ आफै ताते मन्त्री परिषदबाट निर्णय गराउन। गत पुस 26 गते शिव श्रेष्ठले प्रधानमन्त्रीलाई भेटे र निर्णय पनि गराए। यतिका सङ्घ संस्था लाग्दा भएन, विकास बोर्ड आफै लाग्दा पनि भएन, तर एउटा कलाकार अगाडि बढ्दा भने काम भयो। भनेपछि कलाकारको कत्रो तागत हुने रहेछ, देख्नुभयो नि। जे होस्, अब नियमसङ्गत हलहरू खुलिसकेका छन्, नियमसम्मत हलहरू खुलिसकेका छन् र नयाँ चलचित्र पनि लागिसकेको छ, एउटा यस्तो प्रेम कहानी।
विगत 10 महिनादेखि फ्रेस नेपाली चलचित्र हेर्न नपाएका दर्शकहरूका लागि माघ 1 गतेदेखि देशभरका सिनेमा हलहरूमा चलचित्र एउटा यस्तो प्रेम कहानी प्रदर्शनमा आएको छ। करिब 1.5 घण्टा लामो चलचित्रबाट दर्शकहरूले मनोरञ्जन पाउनेमा अभिनेता शिव श्रेष्ठ ढुक्क देखिएका छन्। कारण शिव चलचित्रका प्रस्तुतकर्ता र मुख्य अभिनेता पनि हुन्। चलचित्रमा चिर परिचित थुप्रै कलाकारहरूको अभिनय रहेको छ। शिव श्रेष्ठसँगै प्रियंका कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सन्जोग कोइराला, नरेन खड्का, मिथिला शर्मा लगायतका कलाकारहरूले चलचित्रमा अभिनय गरेका छन्। चलचित्र मार्फत शक्ति श्रेष्ठ, कविता मानन्धर र सम्यक दर्शनधारीले नेपाली रजतपटमा डेब्यू समेत गरेका छन्। शिव श्रेष्ठ, दिनेश दर्शनधारी र यशोदा राई प्रमुख निर्माता रहेको चलचित्रका अन्य लगानीकर्ताहरूमा भने दिनेश थापा मगर, खुम तामाङ, तारा तुलाधर, रामनारायण शाह र सुनिल कटुवाल रहेका छन्।
त्यसो त लागेको पहिलो दिनमा नै के समीक्षा गरिहाल्नु, तथापि एउटा कुरा भने भन्नै पर्ने भएको छ। तर यो अरेको कुरा है, फेरि यो अरे भन्ने कुराले नि फिल्म लाइनमा ठुलो भूमिका खेलेको हुन्छ। सो के भने, एक त फिल्मको सुटिङ सकिएकै थिएन रे, त्यसमाथि पनि कतिपय कलाकारहरूले पारिश्रमिक नपाएर सुटिङ गर्दा गर्दै बिचमै छाडेर गएका थिए रे। डबिङमा पनि केही कलाकारहरू मात्र उपस्थित भए रे। अब ककसको ककसले डबिङ गरिदिएका छन्, त्यो त फिल्म हेरिसकेपछि थाहा पाइन्छ। प्रमुख कलाकारहरू भनिएका शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ यतिखेर अस्ट्रेलियामा छन्, उनी पनि यो फिल्म रिलिजको विपक्षमा थिए रे। यता नेपालमै रहेकी चलचित्रकी अभिनेत्री कविता मानन्धर त झन् यो फिल्मको नाम समेत सुन्न मान्दिनन् रे। यतिसम्म पनि भयो रे कि फिल्मप्रति नै वितृष्णा जागेको छ रे कवितालाई यतिखेर। उता फिल्मका निर्देशक भनिएका दिपेश सापकोटा उहिलेदेखि नै फिल्मबाट अलग भइसकेका छन्। भनेपछि फिल्म कसरी कम्प्लिट भयो, कसरी हलमा गएर लाग्यो, यो भन्ने रहस्यको विषय बनेको छ। यस्तो विषम परिस्थितिमा शिव श्रेष्ठले भने फिल्म कम्प्लिट गरेर, अब कम्प्लिट छ छैन त्यो त हलमा हेरेपछि मात्र थाहा हुन्छ, हेर्न पाएको छैन मैले पनि। जे होस्, आफूले तोकेको डेटमा फिल्म रिलिज गराइ छाडेका छन् शिव श्रेष्ठले। यो कुरा भने मान्नै पर्ने हुन्छ। शिव श्रेष्ठ भन्छन् पार्ट 1 र पार्ट 2 छ अरे यो फिल्म। पार्ट 1 को सुटिङ सकाएर पार्ट 2 को समेत छायाङ्कन भइसकेको छ अरे। केही सिन मात्र खिच्न बाँकी रहेकाले कलाकारहरूलाई भ्रम मात्र पर्न गएको हो रे। जे होस्, यो अरेका पछाडि नलागौँ। जे जस्तो भए पनि एउटा यस्तो प्रेम कहानी यतिखेर हलहरूमा लागिरहेको छ, यो भने सुखद पक्ष हो।
विवाद त अब निर्माताहरूको हो। यो निर्माताको विवादमा चाहिँ अब कसो हुन्छ भनेदेखि अब कसैले के भनेको छैन, खालि यो बजारमा मात्रै विवाद आएको छ भन्ने चाहिँ जुन हामीले पनि सुन्यौँ। किन म एउटा वितरकको नाताले यसमा यथार्थ के हो भन्ने मैले पनि बुझेको छैन। उसले एउटा कुरा भन्छ, उसले एउटा कुरा भन्छ, अब दुईटै कुरा सुन्ने हो। हामीले यो विषयमा चाहिँ हामीले बोल्नु मिल्दैन।
जे होस्, यो फिल्मले एउटा बाटो खोलिदिएको छ नयाँ फिल्म रिलिजका लागि। अब के कस्तो चल्छ त्यो त आगामी दिनले नै बताउला। तथापि यसका वितरक गोपाल काजी कायस्थ भने फिल्म चल्नेमा ढुक्क देखिएका छन्।
यो चलचित्रले राम्रो सबै ठाउँमा चाहिँ नि नेपाल अधिराजभरिका जतिवटा हल अहिले खोलेको छ, सम्पूर्ण हलहरूमा यो चलचित्र प्रदर्शन भएको छ। अब मलाई लाग्छ यो चलचित्रले राम्रै व्यापार गर्छ र राम्रै पैसा कलेक्सन गर्छ जस्तो चाहिँ लाग्छ।
चलचित्र प्रेमी कलानुरागीहरूका लागि एउटा खुसीको खबर छ। सो के भने सरकारले आफ्नो पाठ्यक्रममा समेत चलचित्रको विषयलाई समावेश गर्ने भएको छ। अब माध्यमिक तहदेखि नै चलचित्र सम्बन्धी यावत कुराहरू पढ्न सबैलाई सहज हुने भएको छ। यतिखेर सो सम्बन्धी पाठ्यक्रम तयार गरिने काम भइरहेको छ। गत आइतबार चलचित्र विकास बोर्डले यसैसँग सम्बन्धित एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। सचित खड्काले तयार पारेको यो एक रिपोर्ट।
नेपाली चलचित्र क्षेत्रका बारेमा पढ्न चाहनेहरूका लागि स्नातक तहदेखि मात्रै पढ्ने व्यवस्था रहेको पछिल्लो समयमा अब भने नेपाली चलचित्रका बारेमा पढ्नका लागि स्कुल लेभलदेखि नै पढ्ने व्यवस्था गरिन लागेको छ। स्कुल लेभलदेखि नै पाठ्यक्रम राखिनु पर्छ भन्ने बहस चलेको पनि लामै समय भइसकेको थियो। तर अब भने प्लस 2 देखि नै पाठ्यक्रममा नेपाली चलचित्र सम्बन्धी पढ्न पाइने व्यवस्था मिलाउन चलचित्र विकास बोर्ड र पाठ्यक्रम विकास केन्द्र लागि परेको छ। जसअनुरूप कक्षा 11 र 12 मा पढ्नका लागि चलचित्र विकास बोर्ड र पाठ्यक्रम विकास केन्द्रले कोर्सको नमुना समेत तयार पारेको छ र उक्त नमुनामाथि थपघट के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमाथि छलफल गर्न गत आइतबार चलचित्र विकास बोर्डको हलमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, पाठ्यक्रम विकास केन्द्रका निर्देशक बद्रीनाथ तिमल्सिना, टियुका प्राध्यापक कृष्ण प्रसाद घिमिरे, वरिष्ठ चलचित्रकर्मी निर शाह, संगीतकार दीपक जङ्गम, निर्देशक लक्ष्मीनाथ शर्मा, संगीत नाट्य प्रतिष्ठानका उपकुलपति कलाकार हरिहर शर्माका साथमा केही चलचित्रकर्मी, चलचित्र समीक्षक र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै विकास बोर्डका अध्यक्ष दयाराम दाहालले भोलिका दिनमा सिनेमा क्षेत्रलाई नै आफ्नो पेसा बनाउँछु भन्नेहरूका लागि यो कोर्स निकै नै फलदायी हुने बताएका थिए।
यसको चाहिँ एउटा आधार तयार होस्, तल्लो लेभलबाट, स्कुल लेभलबाटै सिनेमाको बारेमा एउटा इन्फर्मेसनदेखि लिएर सिनेमा टेक्नोलोजीको बारेमा, सिनेमा साइन्सको बारेमा विद्यार्थीहरूमा एउटा जागरण पैदा होस् अनि भोलिको दिनमा म मेरो पेसा नै सिनेमा बनाउँछु भन्नेको लागि एउटा बलियो आधार तयार होस् भन्ने चलचित्र विकास बोर्डको पनि चाहना हो र त्यही कार्यक्रम हामीले चलचित्र विकास बोर्डको वार्षिक कार्यक्रममा पनि राखेर हामी अगाडि बढिरहेका छौँ। हामीले छात्रवृत्ति दिने सँगसँगै त्यो कार्यक्रमलाई अब एउटा एक चरणको छलफलको चरणमा आइपुग्यौँ। यो सुखद कुरा हो, किनभने अब हाम्रा सुझावहरूले, हाम्रा धारणाहरूले पनि यो पाठ्यक्रमलाई अझ परिष्कृत बनाउन धेरै मद्दत गर्नेछ।
कार्यक्रममा 11 र 12 कक्षामा के कस्ता विषयहरू समावेश गरिनेछ भनेर विस्तृत रूपमा पाठ्यक्रम विकास केन्द्रका तर्फबाट जानकारी समेत गराइएको थियो।
कक्षा 11 को सामाजिक विषयमा अहिले प्रस्तुतिमा देखिन्छ, त्यो करिकुलम गत साल बनिसकेको थियो। करिकुलम बनिसकेपछि पनि फिल्मको कुरो कहाँनिर जोड्न सकिन्छ भनेर उहाँ र हामीबिच छलफल भइसकेपछि कम्तीमा 11 कक्षा पनि सबै विद्यार्थीले फिल्म टुरिज्म चाहिँ थाहा पाउँदै फिल्मको कुरो कहाँ जोड्न सकिन्छ भन्दा पर्यटनमा जोड्न सकिँदो रहेछ। हामीले फिल्म टुरिज्ममा हाम्रो दयाराम दाहालज्यूले भनेपछि हामीले उहाँले एउटा स्लाइडै तुरुन्तै हामीले पठाउनु भन्यो, तुरुन्तै पठाइदिनु भयो र त्यो पाठ्य पुस्तकभित्र 149 पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, हामीले हेर्न सक्छौँ। र अब पढ्ने विद्यार्थीहरूले अनिवार्य विषयको एक हरफ भए पनि गहकिलो हरफ छ, क्वेसन सोध्न सक्ने हरफ छ, त्यो चाहिँ ती विद्यार्थीहरूले पढ्न सक्छन्।
आयोजकले आफ्नो प्रस्तुति राखिसकेपछि उपस्थित व्यक्तिहरूबाट राय सुझाव समेत लिएको थियो। 11-12 मा सिनेमा अध्ययन र त्यसमा पनि के कस्ता विषय राखिनुपर्छ भन्ने बारेमा उपस्थित केही चलचित्रकर्मीहरूले राखेको धारणा भने यस्ता थिए।
सिनेमा भनेको विश्वमा थ्योरी एउटै हो, त्यसको फ्रेम सिस्टम, यो साइजिङ, जति कुरा पनि त्यसको स्पिड जे पनि तय गरिदिएको छ। जो हामीभन्दा हलिउड झन्डै अहिले 109 वर्ष अगाडि छ, बलिउड 86 वर्ष 87 वर्ष अगाडि छ भने त्यतिखेरदेखि तिनीहरूले धेरै विज्ञहरूले रिसर्च गरेर सिनेमा सम्बन्धी स्टडी गरेर स्टडी बुकहरू तयार गर्दै गइरहेछन् भने हामी त्यसैलाई पढेर त्यसैलाई हेर्दै केही बुझ्दै आएको मात्रै हो।
जे होस्, ढिलै भए पनि स्कुल लेभलबाटै नेपाली चलचित्र, चलचित्रको इतिहास, प्राविधिक पाटो लगायतका विषयमा विद्यार्थीहरूले पढ्न पाउने भएका छन्।
यस्तै चलचित्र पत्रकार सङ्घ दाङ शाखाको आयोजनामा चलचित्र क्षेत्रमा कोरोनाको प्रभाव र अबको बाटो विषयक एक बृहत चलचित्र बहस कार्यक्रम दाङमा सम्पन्न भएको छ। दाङबाट सहकर्मी ध्रुवराज नेउपानेले पठाएको सो सामग्री अबको क्रममा।
कोरोनाका कारण करिब 10 महिना ठप्प झैँ बनेको चलचित्र क्षेत्र बिस्तारै जुर्मुराउन थालेको छ। कोरोना अघि कार्यक्रममा गएर र समाचार बनाएर भ्याइ नभ्याइ हुने चलचित्र पत्रकारहरूलाई कोरोनाको बीचमा पुरै फुर्सद मिल्यो। चलचित्र क्षेत्रसँगै आश्रयित चलचित्र पत्रकारहरूलाई चलचित्र क्षेत्र नै ठप्प हुँदा ठूलो मार पनि पर्यो। तर सबैको एउटै स्वर थियो, चलचित्र क्षेत्रलाई चलायमान बनाउनु पर्यो र चलायमान बनाउन सबै मिल्नुको विकल्प पनि छैन। हो, गत साता चलचित्र पत्रकार संघ दाङले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमको निचोड पनि यही निस्कियो। चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबै मिल्नु जरुरी छ। चलचित्र पत्रकार संघ दाङ शाखाले गत शुक्रबार घोराहीमा आयोजना गरेको चलचित्र बहस विषयको अन्तर्क्रियात्मक कार्यक्रममा सरकारवालाहरूले कोरोना कहरका कारण दर्शक हलसम्म पुग्न सक्ने अवस्था अझै बनि नसकेको भन्दै कम्तीमा हप्ता दिनमा मात्रै चलचित्र रिलिज हुनुपर्ने निष्कर्ष निकालेका हुन्। कार्यक्रममा चलचित्र निर्माता संघका केन्द्रीय सदस्य रोहित अधिकारीले कोरोना कहरकै बीचमा चलचित्र रिलिज गर्न निर्माताहरू डराइरहेको बताएका थिए। कोरोनाका कारण दर्शक नपाउने अवस्था रहेको भन्दै दर्शकलाई हलसम्म ल्याउने वातावरण निर्माण गर्नुपर्ने पनि रोहितले बताएका थिए। यस्तै कार्यक्रममा चलचित्र निर्माता एवं निर्देशक मुनाल घिमिरेले कोरोना महामारीमा बन्द भएका हल सञ्चालनमा चलचित्र विकास बोर्डको भूमिका कमजोर देखिएको बताएका थिए। उनले कोरोनाकै बीचमा चलचित्र निर्माताहरू चलचित्र दिन तयार रहेको बताउँदै राज्यले हल सञ्चालनका लागि उचित व्यवस्थापन गर्नुपर्ने बताएका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष अमर गिरी, चलचित्र पत्रकार संघ दाङ शाखाका अध्यक्ष शिव पुन लगायतले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबै मिलेर जानुपर्ने बताएका थिए।
चलचित्र क्षेत्रमा पोस्टरको महत्त्व ठुलै हुने गर्छ। पहिला पहिला पोस्टर हेरेकै भरमा दर्शकहरू हलसम्म जाने गर्नुहुन्थ्यो भने त्यो परम्परा अहिले पनि केही हदसम्म कायमै छ भन्दा पनि फरक पर्दैन। तर कुरा चाहिँ कहाँनिर आएर बिग्रेको छ भने अचेल चलचित्रका पोस्टर जस्तै देखिने गरी म्युजिक भिडियोका पोस्टरहरू बन्ने गरेका छन्। एक प्रकारले होडबाजी नै चलेको छ म्युजिक भिडियोका पोस्टरहरूको। अब चलचित्र हो वा म्युजिक भिडियो छुट्याउने गाह्रो परिरहेको अवस्था छ यतिखेर। एक त बल्ल तल्ल फिल्महरू हलहरू खुलेका छन्, हल खुले पनि दर्शकहरू खुल्न नसकिरहेकै स्थिति छ। अब यस्ता पोस्टरहरूले दर्शकहरूलाई अझ दिग्भ्रमित नपार्ला भन्न सकिन्न।
पोस्टर अनि चलचित्र क्षेत्रसँगको सम्बन्ध नङ र मासुको जस्तै छ। कुनै पनि चलचित्रको धेरैभन्दा धेरै जानकारी पोस्टरले नै गराउँदछ। कसले बनाएको, को को कलाकार छन्, प्राविधिक को को छन् अनि नामको डिजाइन र कलाकारका फोटोले पनि केही हदसम्म चलचित्रको विषयवस्तुको छनक दिने हुँदा पोस्टर चलचित्र रिलिज पूर्व दर्शकहरूका लागि जानकारी दिने मुख्य अस्त्र नै हो भन्दा फरक नपर्ला। पहिले पहिलेका चलचित्रहरूका पोस्टरमा चलचित्रभित्रकै सिनहरूका फोटोहरूलाई डिजाइन गरी बनाइन्थ्यो, जसले गर्दा चलचित्रको विषय पोस्टर मार्फत के हदसम्म झल्किन्थ्यो पनि। तर समय परिवर्तनसँगै चलचित्रका पोस्टरहरूका लागि कलाकारहरूका छुट्टै फोटोसुटहरू समेत हुन थाले। पोस्टरका लागि कलाकारले बेग्लै तयारी गर्नेदेखि पोस्टर कसरी आकर्षित बनाउन सकिन्छ भन्नेतर्फ हाम्रा चलचित्रकर्मीहरू लाग्न थाले, जसले फरक बनाउँछु भन्दा भन्दै विदेशी चलचित्रका पोस्टरहरूलाई चोरेर पनि नेपाली चलचित्रको पोस्टरहरू भन्न थाले। यता चलचित्र रिलिज हुने 1-2 दिन अगाडिदेखि नै सहरका मुख्य मुख्य स्थानहरूमा चलचित्रका पोस्टरहरू टाँसिन पुग्थे, जसले गर्दा दर्शकहरूलाई यो चलचित्र यो मितिमा यहाँ यहाँ लाग्दै रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। तर विगत 10 महिनादेखि कोरोनाका कारण चलचित्र क्षेत्र ठप्प हुँदा चलचित्रका पोस्टरहरू बन्ने त कुरै भएन, तर पोस्टर बनाउनेहरूलाई भने कामको खाँचो भने परेन, किनकि पोस्टर बनाउने क्रमको बाढी आयो नेपाली म्युजिक भिडियो क्षेत्रमा। नेपाली म्युजिक भिडियोहरूका पोस्टरहरू यसरी बन्न थाले कि के भनौँ, कमिङ सुन, यति दिन बाँकी, आज यति बजे रिलिज हुँदैछ सम्मका पोस्टरहरू बन्न थाले। यतिसम्म कि म्युजिक भिडियो बनाउनेले पोस्टर बनाएन भने त म्युजिक भिडियो नै गतिलो नहुने हो कि सम्म पनि हुन थालेको छ आजभोलि। म्युजिक भिडियो जे जस्तो होस् तर पोस्टर भने आकर्षक बनाउनु पर्छ भन्ने मेकरहरूको ठम्याइरहेको छ। त्यसैले पछिल्लो समय पोस्टर बनाउने होडबाजी नै चलेको छ। हामी त यति मात्रै भन्छौँ, पोस्टरमा भन्दा क्रिएसनमा बढी ध्यान दिने पो हो कि।
अब पालो सिनेमा सारांशको।
नेपाली चलचित्रहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धा गराउन हाम्रा चलचित्रकर्मीहरू पनि केही न केही तरिकाले लागि परिरहेका छन् नै। नेपाली चलचित्रहरू अन्तर्राष्ट्रिय बजारसम्म पुग्नका लागि चलचित्रको भाषाले पनि प्रमुखता राख्ने गर्दछ। जब धेरैले बुझ्ने भाषामा चलचित्रहरू अनुवाद हुन्छन् तब धेरैभन्दा धेरै दर्शक समक्ष नेपाली चलचित्रहरू पुग्ने गर्दछन्। यसअघि लप्पन छप्पन नामक चलचित्र बनाएका निर्देशक मुकुन्द भट्टले हाल बनाइरहेको चलचित्र लप्पन छप्पन 2 नेपालीसँगै हिन्दी, तामिल र भोजपुरी भाषामा पनि रिलिज हुने भएको छ। चलचित्रको हाल प्राविधिक काम भइरहेको छ र चाँडै नै मुम्बईमा गई चलचित्रको हिन्दी, तामिल र भोजपुरी भाषाको डबिङ हुने निर्देशक भट्टले रजत पटलाई जानकारी गराएका छन्।
बेलायतमा रही नेपाली चलचित्र र गीत सङ्गीतका खातिर पनि योगदान दिइरहेका कलाकार ध्रुव दत्तले म्युजिक भिडियो खेल्ने क्रमलाई निरन्तरता दिइरहेका छन्। आफ्नो कामको व्यस्त सेड्युलका बावजुद पनि ध्रुव महिनाको एक दुईवटा भिडियोहरूमा खेल्न भ्याइरहेका छन्। केही समय अगाडि मात्रै पनि ध्रुव अभिनीत गीत हेरौँ हेरौँ लाग्छ सार्वजनिक भएको छ। एलिना चौहानको स्वरमा रहेको गीतमा ध्रुवसँगै शुभेच्छा भारती मगरले समेत अभिनय गरेकी छन्। भिडियोको छायाङ्कन, सम्पादन र निर्देशन कुशल श्रेष्ठले गरेका छन् भने भिडियोको बेलायतका रमणीय स्थानहरूमा छायाङ्कन गरिएको छ। कोरियोग्राफर समेत रहेकी रेनेसा बान्तवा राईले निर्देशन गरिरहेको चलचित्र IM21 को 70% छायाङ्कन सकिएको रिपोर्ट प्राप्त भएको छ। कोरोनाको जोखिमका बीच पनि स्वास्थ्य मापदण्डको पालना गर्दै चलचित्रको टिम यतिखेर छायाङ्कनमा व्यस्त रहेको छ। चलचित्रमा धीरज मगर र जसिता गुरुङको मुख्य भूमिका रहेको छ। रेनेसाले यसअघि धीरज र साम्राज्ञीलाई लिएर इन्टु मिन्टु लन्डनमा नामक चलचित्र बनाएकी थिइन्। डाक्टर खाते नामक चलचित्रकी निर्माता एवं कलाकार रोशनी केसीले म्युजिक भिडियो निर्देशनमा पनि हात हालेकी छन्। रोशनीले राष्ट्रिय गीतमा आधारित त्यही सच्चा नेपाली बोलको गीतबाट म्युजिक भिडियो निर्देशनको श्री गणेश गरेकी हुन्। तीज कुमार श्रेष्ठको निर्माणमा बनेको उक्त म्युजिक भिडियोमा निर शाह, गौरी मल्ल, करिश्मा मानन्दर, धीरेन शाक्य, दिपाश्री निरौला, प्रशान्त ताम्राकार लगायतका 2 दर्जन जति कलाकारले अभिनय गरेका छन्। म्युजिक नेपालको युट्युब च्यानल मार्फत हालै रिलिज गरिएको उक्त गीतको रेस्पोन्स पनि राम्रो आइरहेको निर्देशक रोशनी केसीले रजतपटलाई जानकारी गराएकी छन्। आनन्द अधिकारीको गीतमा देविका वन्दना र राजन इशानको स्वर रहेको छ भने संगीत पनि राजन इशानकै रहेको छ। गायिका मेलिना राई र शिवसागर खड्काले गाएको ट्राफिक जाम बोलको गीत सार्वजनिक भएको छ। ट्राफिक जाम बोलको गीतमा अभिनेता आकाश श्रेष्ठसँगै टिकटकबाटै म्युजिक भिडियोमा प्रवेश गरेकी उषा उप्रेतीले अभिनय गरेकी छन्। यता ट्राफिक जाम गीतको युनिटले टिकटक प्रतियोगिताको आयोजना समेत गरेको छ। ट्राफिक जाम बोलको गीतमा यही पौष 24 गतेदेखि माघ 24 गतेभित्र टिकटक बनाएर पठाएमा प्रथम पुरस्कार नगद रु 50,000 जित्न सकिनेछ रे। त्यसो त लामो समयपछि सिनेमा हलहरू खुलेका छन्, तर पुरानै फिल्म रिलिज भएकाले हो कि किन हो कुनै दर्शक भने आएनन्। सिनेमा हलहरूमा आजबाट अर्थात् माघ 1 गतेबाट अभिनेता शिव श्रेष्ठको चलचित्र एउटा यस्तो प्रेम कहानी रिलिज पनि भएको छ। यता महामारीकै कारण बन्द भएका नाटक घरहरू पनि खुलेका छन्। नाटक घरहरू खुलेसँगै माघ 1 गतेबाटै शिल्पी थिएटरमा नयाँ नाटक मञ्चन भएको छ, 6 पात्रको एकालाप। लामो समयपछि नाटक मञ्चन हुँदा कलाकारहरू निकै खुसी पनि भएका छन्।
छ एका लाभ भन्ने छ, 6 जना केटीहरूको स्टोरी छ होइन, फरक फरक स्टोरीहरू यसमा गरिरहेको छौँ। अब यो माघ 1 गतेबाट गर्ने भन्ने कुरा छ।
मनमा धेरै खुल्दुली भइरहेछ। अब फेरि पनि दर्शक सामु आउँदाखेरि हैन, अनि आफूले कसरी तयारी गरेर ल्याउन सकिन्छ भनेर त्योमा चाहिँ बढी प्रेसर पनि भनौँ, अनेक किसिमको उत्सुकता पनि छ, खुसी लागिरहेछ हैन। धेरै पछि एक वर्ष नै भयो हाम्रो स्टेजमा आउन नपाएको।
माघ 10 गतेसम्म हरेक साँझ 4 बजे र शनिबार बिहान अतिरिक्त 9 बजे मञ्चन हुने नाटकको निर्देशक घिमिरे युवराज हुन्। युवराज बिस्तारै दर्शकहरू नाटक हेर्न आउनेमा ढुक्क पनि छन्।
एक खालको मान्छेहरू चाहिँ आउँछन् थोरै सङ्ख्यामा, तर तपाईँले भने जस्तो आम मान्छेहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ सुरु गरेपछि केही समय लाग्छ। त्यो जहिले पनि अब एक वर्षपछि सुरु गरे पनि त्यो माहौल क्रिएट गर्नलाई लाग्छ नै के, किनभने हामीले लामो समयदेखि अभ्यास गरेर यो समय ल्याएको थियौँ कि कोभिड अगाडिसम्म चाहिँ मान्छेहरू आउने वातावरण भएको थियो, यो ठुलो ग्याप भइदियो कि, अनि त्यो ग्यापलाई पुरा गर्नलाई चाहिँ हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ।
पवित्र खड्काले कोरियोग्राफ गरेको नाटकमा पवित्र आफै, सङ्गीता उराव, नम्रता अर्याल, साहिना भट्टराई, सुहाना आचार्य र सुमित्रा लामिछानेको अभिनय रहेको छ। लामो समयदेखि रङ्गपत्रकारिता गरिरहेका सञ्चारकर्मी रामजी ग्यावलीको निर्देशनमा बनेको छोटो चलचित्र एक लभर सार्वजनिक भएको छ। साहिल खान, अनुपमा भण्डारी, सरू माझी, राज थापा छेत्री र सायसाले अभिनय गरेको छोटो चलचित्रमा कसरी केटीहरूले केटाहरूलाई ठगेर विदेश जान्छन् भन्ने कुरा देखाइएको निर्देशक ग्यावलीले रजतपटलाई जानकारी गराएका छन्। समाजमा घटिरहेको घटनालाई काल्पनिक रूपमा प्रस्तुत गरिएको उनको भनाइ पनि छ। दुर्गा प्रसाद ग्यावलीको लगानीमा निर्माण भएको छोटो चलचित्रलाई निर्देशक ग्यावली र आर्यन अधिकारीले लेखेका हुन्। संकल्प भुजेलको डीओपी रहेको चलचित्रमा मिलन श्रेष्ठले सम्पादन गरेका छन्।
हवस् त आजलाई यति नै। अर्को साता नयाँ सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.